एउटा कार्यक्रममा एकचोटि म दोहोऱ्याउन चाहन्छु, दोहोऱ्याउनु पर्ने कारण छ, यो पनि अहिले रजिस्टर्ड गरे जस्तै हो। स्टुडियो बनाउने कपाल काजी कायस्थ सर प्लिज अगाडि आउनुहोस्, हजुरलाई स्वागत छ, चलचित्र सङ्घका उपाध्यक्ष।
हाम्रो क्यामेरा लाग्छ। मेमोरी त एउटै हो नि।
स्टुडियो बनाउने जो 60 वर्षमा थिएन, ऐन बनाउने जो 56 वर्षमा थिएन, 25 वर्षदेखि जो बक्स अफिस थिएन, त्यो मेजर 3टा काम गर्छु भनेर आएको। बाहिर हामीले 20वटा कामको लिस्ट गऱ्यौँ र केही साना कामहरू हामीले राखेनौँ।
मेरो लागि खिचिदिउँला कि? तिमी नखिचेर मेरो लागि खिचिदिउँला कि?
यो कुराहरूबाट
म मेमोरी हालिदिन्छु।
केही कुराहरू बाहिर आएका छन्। भर्खरै तपाईँहरू भएकोले मैले भनेको, यो कुनै मिडियामा चाहिँदैन, नखिच्नु भए पनि हुन्छ। मैले तपाईँहरूलाई चाहिँ कन्भिन्स गर्न खोजेको कुरा के हो भने, भर्खरै 40औं लाख रुपियाँ फजुल खर्च गर्यो भनेर मेरो फोटोसहित, चलचित्र विकास बोर्डको फोटोसहित केही न्युजहरू आएर त्यसलाई फेरि टुक्रा टाक्री गरेर राम्रै साथीहरूले त्यसलाई सर्कुलेट गरिरहेका छन्।
मेरो क्यामेराको अनि माइकमा लागेर खिचिदिउँ न। माइकमा लागेर खिचिदिउँ न।
त्यो न्युज पनि होइन, त्यो लेख हो र त्यो पनि प्रक्षेपित लेख हो।
तिमी कस्तो लाग्यो?
3 चोटि बराबर 3 पटक लगातार लेखेको छ र घोडाबाट सुरु गरिएको छ।
माइकमा मेरै।
घोडा ट्रेनिङमा फजुल खर्च भयो भनेर, स्विमिङमा फजुल खर्च भयो भनेर र अरू खर्चहरूमा भयो। त्यो चाहिँ आरोप मात्रै भयो। जति पैसा 40-45 लाख भनिएको छ त्यो पैसा चाहिँ चलचित्रका कर्मचारी साथीहरूलाई 65 साल 66 सालदेखि 72, 72देखि 82सम्म कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषमा गएका पैसाहरूको केही चिज, चलचित्र कलाकार सङ्घ, निर्देशक समाज, चलचित्र पत्रकार सङ्घहरूलाई दिइएको सहयोग गर्दाखेरिको पैसामा भ्याट काट्नुपर्ने, 1.5 ट्याक्स काट्नुपर्ने अथवा 15% भ्याट सहित काट्नुपर्ने भन्नेको डिफरेन्स निकालेर केही पैसा, त्यो त 3.5 लाख 4 लाखमा रहेछ। त्यो 3.5 लाख 4 लाखको पैसा अब फेरि कलाकार सङ्घहरूले, चलचित्र सङ्घहरूले कार्यक्रम गर्दाखेरि दिइने पैसाबाट डिडक्ट गरेर मिलाउने र कर्मचारी साथीहरूको पनि त्यसरी नै तलबाट मिलाउने। यसमा न कर्मचारीको गल्ती छ, न सदस्य सचिवको गल्ती छ, न मन्त्रालय यहाँको मान्छेहरू बसेको पनि गल्ती छैन। नियम त्यही थियो। यत्रो वर्षसम्म उहाँहरूले प्रश्न उठाउनु भएन, यो असार पछाडि उहाँहरूले प्रश्न उठाउनु भयो र त्यो कुनै हिनामिना, भ्रष्टाचार अथवा आर्थिक अपचलन भएको होइन। र त्यो कुराहरू चाहिँ काहीँ कतै भयो भने एडभोकेसी गरिदिनु हुनका लागि अनुरोध गर्दछु। एउटा उद्देश्यले काम गरिरहँदा मैले भयङ्कर चोखो भने म मिस्टर राम पनि होइन, दुधले धोएको पनि होइन, र प्रशस्त डिफर्मिटिजहरू छन्, प्रशस्त गल्तीहरू छन्। तर चलचित्र विकास बोर्डको लागि चाहिँ मैले पूर्ण मनसहित पूर्ण समय दिएर काम गरेको हुनाले अलिकति चित्त दुख्नु पर्छ। कृष्ण शिवाकोटी दाइ त्यहाँ हुनुहुन्छ, बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म बसेको उहाँले धेरैपटक देख्नु भएको छ। अरू साथीहरू ट्रेनिङमा आउने साथीहरू, राजभाइजीहरू, श्रीधरजीहरू, उहाँहरूले देख्नु नै पाउँछ। चलचित्र सङ्घले जहिले पनि भन्छ, यत्रो वर्ष जहिले पनि विकास बोर्डसँग झगडा हुन्थ्यो चलचित्र सङ्घमा, दिनेश डिसी आएपछि झगडै भएन, आउनै पर्दैन भन्नुहुन्छ। कर्मचारी साथीहरू सबै खुसी हुनुहुन्छ कि इम्पावर गरेको छ, अधिकार मैले राखेको छैन, जसले गर्दाखेरि सबैको काम 15 मिनटमा भएको छ, कागज पुगेको छ भने 33वटा काम यहाँबाट हुँदो रहेछ, त्यो जम्मै अनलाइनबाट गर्न सकिन्छ। तर यसरी नै अनलाइनका उद्घाटन गऱ्यौँ, सबैले ताली पिटे, अनि फेरि to whom it may concern लिन चाहिँ कागज बोकेर फेरि यहीँ आउनुभयो क्या, बानी चाहिँ थिएन उहाँहरूले पनि। त्यो चिजमा नै बानी गरौँ। हुन त पेन्डेमिक नभएको भए हामी अनलाइनबाट पैसा झिक्ने र न्युजहरू अनलाइनमै पढ्ने पनि गर्दैनथ्यौँ होला, होइन? त्यस्तो पनि कुनै कुराले सिकाउँछ पनि। एनिवेज, यो सिरियस कुरा हो, अब रमाइलो कुरा गरौँ। घोडा सिक्न भनेर गएको, उद्घाटन गर्न घोडा चढेँ, दिनेश डिसीले पनि घोडा सिक्यो भनेर भने लेखेँ। रमाइलो कुरा नि, यसमा मलाई केही छैन, दुख छैन, म हाँस्छु होइन। त दिनेश डिसी पनि एउटा कलाकार हो। जति फिल्म त्यसले त्यो भाइले पछिल्लो 8 वर्षमा हेर्नुभयो होला नि, त्यति फिल्म चाहिँ मैले खेलेको छु। अनि एज अ भिलियन 61 भन्दा बढी चलचित्र खेलेको छु। त्यो चरित्रलाई मैले वास्तविक जीवनमा निकालेँ भने धेरैलाई गाह्रो पर्छ भन्ने कुरा पनि म उद्घोष गर्न चाहन्छु।
म केही छैन, बुद्ध भएको जस्तो मसँग लुटाउनु पर्ने केही छैन। कृष्ण दाईलाई मेरो पारिवारिक बारेमा थाहा छ। मेरो आमा ब्याङ्कको पेन्सन होल्डर हो, श्रीमतीको आफ्नै काम छ, छोरीहरू well to do up छन्, well to do up. I am proud to say woman इम्पावरमेन्टका कुरा गर्दाखेरि they are leading in foreign soil, तर 6वटा मेडिकल क्लिनिकहरूलाई लिड गर्छ, मर्गेज कम्पनी र फाइनेन्स कम्पनीलाई लिड गर्छ। त्यही अनुसारको शिक्षाहरू दिएर हामीले पनि आफ्ना छोरीहरूलाई हुर्काएको। भले बाबुआमालाई छोराको रहर पनि थियो होला, उहाँहरूले भन्नु भएन, उहाँहरू पनि शिक्षित हुनुभयो। यो मैले व्यक्तिगत कुरा गरेँ, मलाई एकदम चित्त दुखेको हुनाले। रेगुलर एउटै कुरा, एउटै मान्छेले एउटै कुरा लगातार 3 चोटि लेख्छ र सबै बेसलेस छ। 3 दिन मैले घोडा सिकेँ भने के बिग्रियो त? कलाकारले सिक्ने भनेको छ, म कलाकार हो कि होइन? तर त्यो मैले अनि नचिनेको कलाकारहरूलाई सिकाएँ। राजेश हमालहरू खोइ, राजेश हमाल घोडा सिक्छ अहिले? सरी, मैले मेरो साथी भएर सिक्छ भने सिक्नुहुन्छ। उहाँले घोडा अहिले सिक्या हो। ती कलम चलाउने भाइहरूले कलम चलाउन जान्नुभन्दा धेरै अगाडि नै उहाँले घोडा सिकिसकेका हो। अनमोल केसी, प्रदीप खड्काको कुरा ल्याए, उनीहरू पनि उनीहरू जान्दछन्। फेरि त्यही उसले विजय बराल देख्दैन, उसले सिकिराख्नु भएको थियो। अनि फोटो राखेछ कसको? एभन उप्रेतिर पहाडी, विशाल पहाडी सरको, अनि म पनि बिचमा। उसले नेपाली सिनेमा हेर्दैन भने त्यहाँबाट थाहा हुन्छ, चलचित्रको पत्रकार नेपाली सिनेमा हेर्दैन रहेछ भने। उसलाई लागेको विशाल पहाडी भन्ने कुनै नयाँ मान्छे हो, घोडा सिकिरहेको छ, यो कलाकारलाई सिकाएन भन्ने लाग्यो। चलचित्रको अवार्डमा वर्षमा 57वटा फिल्म हेर्दाखेरि 32 भन्दा बढी फिल्ममा विशाल पहाडी यहीँ हुनुहुन्छ क्या, हुनुहुन्छ घोडा सर। एडहरूमा उहाँलाई जहाँ पनि देख्न सक्नुहुन्छ, टेलिफिल्म जेमा पनि देख्न सक्नुहुन्छ। यस। अनि ल ठिक छ, नयाँले सिकेछ अरे, नयाँले सिक्दा चाहिँ के बिग्रियो? के के अधिकारीले भ्याउनु भएन, उहाँको सुटिङ पऱ्यो, अब उहाँ आउनुभयो। स्विमिङमा दिपाश्री निरौलाले भ्याउनु भएन, अर्को साथी आउनुभयो। हाम्रो कार्यक्रम त कोहीले भ्याएन भने रोकिँदैन, मेकअपको पनि त्यही भएको। सो अब यस्ता कुराहरूमा नगरौँ, म तपाईँहरूलाई उ गर्न चाहन्न, किनभने यो आफ्ना कुरा सुनाउने भन्ने कुरा पनि होइन। र त्यस कारणले यो पित पत्रकारिता गरिएको छ। यो म कानुनी लडाइँ लड्छु, आज होइन। भदौको 11 गते राति ठिक 12 बजे मैले कर्मचारी साथीहरूलाई भनेको छु, उहाँहरू हाँस्नुभयो होला। त्यही दिन 9 बजे उहाँहरूलाई मैले डिनर बोलाएको छु, यहाँ डिनर खाने, एकछिन रमाइलो गर्ने, म गीत सित गाउँछु, दुई चारवटा जोकसोक भन्छु, पछिका लागि गर्नुपर्ने केही टिप्स दिन्छु सिनियर भएका हुनाले। र 11:55 माथिबाट बिस्तारै ट्याक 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 तल ओर्लिन्छु, आफ्नो कार्ड, गाडीको चाबी, ल्यापटप भएको फोन दिएर 12:55, 12:59, 11:59 भएछ, 12 हुँदाखेरि ठ्याक्क गाडीबाट बाई बाई भनेर निस्किन्छु। म स्टेप डाउन गर्नका लागि मलाई कुनै रहन धन छैन। र पछिल्ला समयका धेरै बोर्ड अध्यक्षहरू जस्तो बोर्डमा आउँदै नआउने, बोर्डलाई सल्लाह नदिने र बोर्ड यतापट्टि मासतिर कपनतिर जान पऱ्यो भने पनि पल्लो बाटो जाने, उताबाट घुमेर जाने, यहाँबाट नजाने चाहिँ म गर्दिनँ। मेरो घर हो, मेरो घर हो, यो तपाईँको घर हो, यहाँ आएर हामीले यो गरेका थियौँ भाइ अथवा बहिनी नै आउने हो, त्यसमा कुनै चिन्ता छैन। म पनि पहिला थिइनँ, म आएँ, म जान्छु, अर्को आउँछ, it's normal process. यसमा कोही खुसी हुनुपर्ने पनि दुःख छैन र यहाँ स्याड हुनुपर्ने कुरा पनि छैन। अर्को कार्यक्रम जानुपर्ने थियो, त्यहाँ अब केपी पाठकजी रिसाउनुहुन्छ, मैले सबैभन्दा यहाँहरू सबैभन्दा पहिला चिनेको मान्छे उयो होइन, चित्त दुखाइहाल्छ फेरि, अहिले जान्छु म। एनिवेज, काम सुरु गरौँ। यो सर्टिफिकेट डिस्ट्रिब्युसनको कुरा हो। यसबाट तपाईँहरू ट्रेन्ड हुनुहुन्छ। ट्रेन्ड भएका मान्छेहरूले अरू साथीहरूलाई सिकाउनका लागि पनि अफिसियल्ली नै सिकाउनु होला, अथवा अफिसियल्ली न अनअफिसियल्ली सिकाउनु भयो भने ती मान्छेहरू अफिसियल्ली फेरि भोलि सिकेको बेलामा कमसेकम 2-3 दिन आएर भए पनि सर्टिफिकेट चाहिँ गर्नु होला। सर्टिफिकेटको ठुलो महत्त्व छ, अहिले नहोला, तर भोलि जब तपाईँ ड्रोन बोकेर के अरे जानुहुन्छ, जान्नु होला। वीरेन्द्रजीले त लिनुभयो, अरू कोही साथीले ल एबिसिडी उहाँले ड्रोन बोकेर जानु होला, पुलिसले समाउला, तपाईँसँग कमसेकम यहाँको त्यो सर्टिफिकेट भयो, त्यो कार्ड भयो भने तपाईँलाई त्यसले राम्ररी ट्रिट गर्छ कि he's a trained pilot, he knows rules and regulations, do's and don'ts, so there is no problem. He won't treat you as a terrorist, He won't treat you as a rule breaker. त्यो एउटा एस्केपको पनि बाटो हुन्छ र तपाईँसँग एउटा प्राइड पनि हुन्छ, सेल्फ एस्टिम प्राइड। नेपाल गभर्मेन्टको निमोनिक भएको लाइसेन्स मसँग छ र I'm a trained pilot, I'm a trained swimmer, I'm a trained horse rider or something like that. Anyways, कुराकानी जति पनि गर्न सकिन्छ, कुरो र कुलो जता लगे पनि जान्छ, तर कुलो जता लगे पनि जान सक्छ, पानी जाँदैन। आकाशतिर जान्छ त पानी जाँदैन। अनि पानी नजानेले खाल्टो टोप मात्रै भनिन्छ, त्यसलाई कुलो भनिँदैन। धेरै यस्तो उखान पनि सुचाउँछ, कता कता काम गर्ने एउटा मान्छे एउटा जीवन, 59 वर्ष भइसक्यो। सो एनिवेज, आउनुहरूको सबै साथीहरूलाई म शुभकामना दिन्छु र कमसेकम चलचित्र विकास बोर्डको फेसबुक पेजलाई दिनको 6 घन्टा स्क्रिन टाइम भएको नेपालका नागरिकहरूमध्ये हामी रहेका स्याम्पलले पनि कमसेकम 5 मिनट चाहिँ चलचित्र विकास बोर्डको फेसबुक पेजलाई हेरिदिनु हुनका लागि र यसको जानकारी लिइदिनु हुनका लागि र त्यसमा आफू यदि सहभागी हुन सकिन्छ भने सहभागी हुने, सहभागी हुन सकिँदैन भने सहभागी हुन चाहने, ट्रेनिङ लिन चाहनेहरूलाई भरिदिनु हुनका लागि अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन अनुरोध गर्छु। एकदम सुपर फास्टमा चलाउनुहोस् त बहिनी। Thank you.